हेलो एभ्रिवान, सेवारो नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि न्यू डे न्यू भिडियो साथ तपाईँहरूको सामु उपस्थित भइसकेको छु। हामी एकदम सन्चै छौँ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला।
तपाईँ गर्नु
आज चाहिँ बिहानदेखि धुमिरहेको थियो, अहिले थोरै उक्लिरहेछ। यहाँ नक्कल पानीहरू छ। अहिले चाहिँ हामीहरू कहाँ जान आँटेको छौँ भने लुगा धुनु जान आँटेको छौँ खोलामा तिनजना होइन। अनि अब हामी तिनजना चाहिँ घाम नलाग्दा भए पनि कपडा धुनु जान आँटेको छौँ खोलामा डोको बोकेर है। यो फुल चाहिँ हिजो अस्ति हामी आएर रोपेको फुल है, तर सानो एउटा यस्तो हाँगा ल्याएर रोपेको थियौँ, नङ्कालो भयो। यस्तो एउटा हाँगा ल्याएर रोपेको थियौँ, यत्रो भएर यत्रो फुलिसकेको छ। यहाँ यत्रो भइसकेको छ लामो है। अनि यो पनि लामो भइरहेछ। अनि यहाँ स्ट्रबेरी पनि यत्रो भइरहेछ, यो पनि अस्ति हामी आएर रोपेको सबै। यहाँ पनि यत्रो राम्रो फुलिरहेछ, किनकि हामी भनेपछि धेरै बेर बसिसकेको छौँ गाउँ आएर।
काँडा छ है गाइस, गोच्छ काँडाले। यो वाला लक।
त लिएर पनि सकिएछ। धेरै चाहिँ पिङ्क कलरको रहेछ हाम्रो फुल, पिङ्की रहेछ, पिङ्केस।
पिङ्केश बाबु।
अहिले चाहिँ हामी घरदेखि बाल्टिन पनि कालो छ जस्तो भयो।
500मा दुईटा आयो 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 सिरक आयो, 500मा दुईटा, 500मा दुईटा ओरिजिनल सिरक आयो।
अनि डोकोमा चाहिँ सिरक बोकेर यता पछाडि दुईजना, अनि म यता जाँदैछु।
कपाल त
अब चाहिँ खोलामा गएकै हामीहरू है कपडा धुनुको लागि।
कपाल त भुस्तिक्रे
हामी चाहिँ कपडा धुनु कहाँ गएको भने यहाँ खोलामा आएको है।
भुस्त्रिके होला, भुस्त्रिके।
अस्ति पनि यहीँ आएको थियौँ। घरमा पनि पानी त छ, तर सिरकहरू धुनु अलिक समस्या हुन्छ र चाहिँ खोलामा आएको हामीहरू।
खोलामा
यहाँ ढुङ्गा छ नि त, यो ढुङ्गामा सिरक धुनु रमाइलो हुन्छ।
खोला ठुलो छ, खोला ठुलो छ कि भन्नु। खोला वे
पानी हल्का ठुलो आएछ अस्तिको भन्दा।
खोला त ठुलै रहेछ र।
यहाँ सिरक धुने हामीहरू। अहिले चाहिँ हामी खोला आइपुगिसकेको, कपडा धुनु डोको डोकोमा छ। अब चाहिँ कपडा धुने हो, यताको ढुङ्गामा धुने, यो ढुङ्गामा।
आउँछ मनिषले पो लाग्छ त।
अहिले चाहिँ हामी लुगा धोइसकेर पनि डोकोमा बोकेर पर एकजना उसको अघि उसको सामान लगिदियो नि त।
खोला साह्रै राम्रो छैन।
अनि हाम्रो चाहिँ अब यत्तिकै गएको त्यो लुगाहरू चाहिँ घर गएर मात्रै फेर्ने, हाम्रो भिजेको छ। प्लास्टिक पनि ल्याएको तर पनि भिज्दै रहेछ, गाह्रो छ हामीलाई। बिहान आएको हामी चाहिँ 7:30 बजीतिर, 10:30 भइसकेछ। बल्ल कपडा धोइसकेर घर हिँडेको। म यहाँ छु, दुईजना यहाँ। पर एकजना हामीलाई लुगा लिनु सघाउनु आएको अरे, लास्टमा त खै कहाँ देखिँदैन त, खाली पो छ ऊ लुगा बोक्ने मान्छे त यस्तो अरे। हामी मात्रै एक एक डोको लुगा बोकेर होइन, ऊ चाहिँ खाली अरे, त्यही बाल्टी र साबुन मात्र बोकेको छ, सरफहरू। अब घर जाने, घर गएर खाना खाने सबैभन्दा पहिला, अनि घर लिप्नु छ, अनि घर लिपेर स्कुल जानुपर्ने छ हाम्रो काम आज। हामी चाहिँ कपडा धोएर घर गएर खाना खाएर, तर हाम्रो कपडा फेरेको छौँ न, किनभने यहाँ फेरि झाडु खाल्न आउनुपर्ने थियो नि त, कोदालो बोकेर। अहिले चाहिँ हामी फेरि खोलाकै छेउमा झाडु खाल्न आएको छौँ। केमा भन्दाखेरि चौतारामा, बाजे बोजूको चौतारामा झाडु अस्ति पनि उखालेको थियौँ एकचोटि, राति राति आएर कान्छीसँग, तर अस्ति चाहिँ अलिक बिजी हुन्थ्यौँ, थोरै थोरै लामो लामो मात्र उखालेको थियौँ। आज त्यहाँ वरिपरि सफा गर्नु पऱ्यो भनेर कोदालोले झाडु खाल्नु पऱ्यो भनेर आएको। अनि यहाँको चौताराको झाडु खालिसकेर फेरि जानुपर्ने हुन्छ तल स्कुलमा पनि छ नि त चौतारा हाम्रो, स्कुलको चौतारामा पनि जानेछौँ त। स्कुलको चौतारामा कस्तो छ थाहा भएन, अशोकले चाहिँ अघि भुसै भुस छ भन्दै थियो। उता तल स्कुल गइरहन्थ्यो नि त, हामी त गएको छैन अस्ति जेठदेखि। अनि अब त्यहाँ पनि जाने। अहिले चाहिँ हामी यहाँ आएको, यो चौतारा चाहिँ हाम्रो बाजे र बोजूको चौतारा हो नि त। अस्ति हामी बिउ उखाल्नु आउँदा हो कि के गर्नु आउँदा राति आएर उखालेको थियौँ, अनि फेरि बढेछ यो झार। अब यो चाहिँ यहाँ भुइँकोहरू पनि सफा गर्नुपर्ने छ। अस्ति माथि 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 उखालेको थियौँ हामीले, माथि माथिको मात्रै। अहिले चाहिँ हामीले चौतारा पनि सफा गरिसक्यौँ। अघि कस्तो झारै झार थियो होइन, तर अस्ति एकचोटि चाहिँ हामीले सफा गरेको यो चौतारा चाहिँ कोदोको बिउ उखाल्दाखेरि। अनि हामी त बिजी बिजी थियौँ नि त, जस असार लागेपछि त असारभरि त बिजी नै बिजी हो। बिहान 5 बजीदेखि बेलुकी 7 बजी आँखा देखुन्जेलसम्म जस बिजी हुन्थ्यौँ। अनि अस्ति खै अस्तिको दिन अघिल्लो दिन कोदो रोपिसकेको होला। अनि हिजो 2 दिन पर्मातिन ठिक्क आज मात्र फ्री हो हामी। त्यही भएर आज चाहिँ फ्री भएको बेला बिहान कपडा धोयौँ, खाना खायौँ, आयौँ। अब यहाँको चौतारा सफा गऱ्यौँ हामीले। यो चाहिँ हाम्रो बाजे र बोजूको चौतारा। अघि कस्तो झारै झार थियो होइन। यो चाहिँ सफा गरिसक्यौँ यो चौतारा चाहिँ। अब घर जानुपर्ने हुन्छ, घर गएर स्कुलमा जानुपर्ने छ। स्कुलमा पनि छ नि त चौतारा, त्यो पनि चौतारै भन्छ कि के पार्टी हो। त्यहाँ पनि बाजे बोजूहरूको छ। अनि त्यहाँ पनि जाने, गएर सफा गर्ने, अनि स्कुल पुगेर आउने, किनकि आज मात्र फ्री हामीहरू, त्यही भएर घर जाउँ अब कोदालो बोकेर। अस्ति आएर सफा गरेको थियौँ, त्यहाँदेखि सफा कस्तो झारै झार भएको थियो मुनि भुइँमा चाहिँ। अस्ति चाहिँ हामीले रात परेको थियो र यता यताको चाहिँ नउखालिकन उता उता ढुङ्गा ढुङ्गाको मात्रै झार उखालेको गएको थियौँ नि त अस्ति। अनि आज त फेरि बिहान कस्तो धुम्मिएको थियो, दिमाग खराब हुने गरी कस्तो लेक्क जस्तो धुम्मिरहेको थियो। तर बिहानको चाहिँ मैले भिडियो बनाइनँ, किनभने भ्याइनँ नि त, मैले पनि बिजी बिजी हुन्छु। अनि अहिले त घाम लागेर हैरान छ। जस्ट हामीले लुगा धोयौँ बिहान, त्यही भएर घाम लागेको जस्तो छ हो। अहिले चाहिँ हामी फेरि कहाँ लाग्यौँ भने स्कुलतिर जाँदैछौँ होइन। दुईजना त अगाडि पुगिसकेको छ, चारजना जाँदैछौँ। हामी चाहिँ प्रायः जहिले सँगसँगै हुन्छौँ। हामी यता पछाडि छौँ, सेतै सेतो पिङै पिङ है, अनि सेतै सेतो लाएर हिँड्दैछौँ। अनि उता लागेर सेतो लाउने अगाडि जाँदैछ अहिले म देखाउँछु।
भूत जस्तो देख्छ है।
अब म स्कुल पुगेपछि देखाउँछु। स्कुल पुगेपछि अघि हामीले यहाँ माथि चौतारा सफा गऱ्यौँ बाजेहरूको। स्कुलमा चाहिँ पार्टी छ, म पार्टी पनि देखाउँछु। एकजना मान्छे तल पुगिसकेको छ, तल छ तल, एकजना अलिक मासतिर छ। यता हामी आज उतलको मान्छेसँग, अब अरू बेला पनि हामी तिनजना त प्रायः सँगै नै हुन्थ्यौँ।
दुईजना एकदम मास्तिर।
उतलको मान्छे छ नि, त्यो मान्छे पनि आज बिहानदेखि हामी सँगै छ। बिहानको भोजनमा उसको घर गएको थियो, बेलुकीको भोजनमा चाहिँ यता हाम्रोमै हुन्छ होला सायद।
हेर्दै गर्नु होला बेलुकासम्म।
बेलुकी हेर्नु ल, बेलुकीको भोजनमा चाहिँ हाम्रोमा हुन्छ कि हुँदैन यो।
बिहानको भोजनमा कसरी
बिहानको भोजनमा त उसको घरमा गयो बिहानदेखि, बिहान ऊ पनि आएको थियो नि त खोलामा हिजो अस्ति दिन, अस्तिदेखि हामी सँगै थियौँ कोदो रोप्दाखेरि। अनि हामी कोदो रोपिसकेपछि सल्लाहले कपडा धुमै खोलामा भनेर सँगै आएको, उसको घर पारी हो नि त खोलादेखि, अनि हाम्रो वारी, त्यही भएर जाँदैछौँ हामी स्कुलमा। म स्कुल पुगेपछि देखाउँछु। अहिले चाहिँ हामी स्कुल पुगेर पनि स्कुलदेखि पनि तल यहाँ भन्दा पनि फुपूको होटल छ नि त, फुपू पर्नेको। अनि त्यहाँ पुगेर थालमा चाउमिन ल्याएको, चाउमिनमा चाहिँ केले छोपेको भने पिँडालुको पत्ताले। यो चाहिँ कहाँ लगेर खाने भन्दाखेरि नि खास चाहिँ चटपटे र चाउमिन ल्याएको छौँ हामीले। अनि यहाँ ल्याएर खुवाएँ भनेको बर पिपलको फेदमा। हाम्रो चौतारा चाहिँ यो हो नि त। अनि यो मुनि बर र पिपलको बोट हो। अनि यहाँ छ देवी ह। अनि यहाँ चाहिँ बाटो यस्तो रहेछ, अस्ति राम्रो थियो यो बाटो चाहिँ। स्कुल लाग्दा मात्रै अलिक सफा हुने हो कि क्या, उखालेको छैन रहेछ र पनि यो बाटो चाहिँ सफा गर्दा चाहिँ राम्रो छ, तल तल।
वाटर हाइकिने जस्तै छ।
यहाँनिर ग्राउन्डकै छेउमा छ हाम्रो चौतारा चाहिँ, यो हो पार्टी चाहिँ। अनि स्कुल चाहिँ यता छ।
0.5
यो स्कुल चाहिँ म पढेको स्कुलै हो, अरू यिनीहरू चाहिँ होइन क्या, तिनजना चाहिँ होइन, म मात्रै पढेको। मैले +2 यही स्कुलबाट गरेको हो। ग्राउन्ड यो हो। अरू बेला म गाउँमा हुँदा फुटबल खेल्ने ग्राउन्ड चाहिँ यही हो हाम्रो। अनि ग्राउन्डकै छेउमा छ हाम्रो पार्टी। यहाँ माथि आज काम हुँदैछ जस्तो छ। हाम्रो अशोक पनि यहीँ माथि आएको थियो अघि।
सन्ते बाजे होइन।
सन्ते बाजे माथि हुनुहुन्छ, माथि रुखको फेदमा उता जानुभयो।
माथि पनि सानो ग्राउन्ड छ, त्यहाँ चाहिँ खै के कुर्सी खै केहरू बनाउने भन्दै थियो, तर हामी चाहिँ तलतिर ठुलो ग्राउन्डमा आएको छौँ। यहाँ तल किन यहाँ आयौँ भने यहाँ चाहिँ हाम्रो यो पार्टी छ नि त, पार्टीमा आएको। यहाँनिर बेन्ची पनि रहेछ, आनन्द भयो हामीलाई खानु। तर यहाँनिर चाहिँ भुस रहेछ, अघि भन्नु चाहिँ भन्दै थियो कि एउटै पार्टीमा हाम्रो चाहिँ चारवटा शिलालेख छ।
यो त झन् कम भयो।
यहाँ एउटा दाजुको, मम्मीको, अनि यहाँ छ बाजे र बोजूको, अनि यता छ यहाँ हाम्रो खाजा पिण्डालेको पत्ताले छेकेर ल्याएको चम्ची यहाँ ल्याएको छु।
जेठो दाजु हो। भाउजू।
यहाँ छ चाउमिन, यहाँ छ चटपटे, अनि यहाँ छ।
भाउजू। जेठा दाजु नै रहेछ।
अहिले चाहिँ हाम्रो फोन राख्ने स्ट्यान्ड चाहिँ छैन नि त, त्यही भएर फोन चाहिँ भुइँमा राखेको छु मैले। अब चाहिँ हामी खानु आँटेको, किनभने एकजनाले चाहिँ यसमा खाने होइन, कम्ती गाह्रो छ यहाँनिर, तलदेखि यता माथि ल्याएको हो नि त खानुको लागि।
गाह्रो छ मलाई।
तिमी गेडागुडी खाँदैनौ? एउटा दुइटा बोका त खान्छ।
म गेडागुडी खाँदिनँ, अन्डा पनि खाँदिनँ त खान्छु।
100 रुपियाँ कति धेरै दिएन होला अर्को
100 होइन झन्। को यो?
दाजु यहाँ छ नि त। हेलो,
यो यसमा खा।
तिम्रो भाग यति नै होला न?
100
कि कता कता खान्छ, कता कता खान्छ कि तिमीहरू थाहा भएन। म चाहिँ
अनि म गरेँ त खाने कि आएर त कसरी खानु खाने? निम्कीमा त नमिठो हुने रहेछ, चाउमिन पनि।
ल अब चटपटे पनि यही थालमा खानु आँटेको हामी चाहिँ।
फाइदा भएछ मोबाइलमा पनि, साह्रै दुरिया घुमेर नेटवर्क पाइरहेछ।
किन?
दुईवटाको।
पान्छ
मुनि झगडा केले खानुहुन्छ कि त्यसले पुसेर।
चम्ची यहाँ यसो
चेस।
अलिक
दुईजनाको चाहिँ अनुहार देखिएन।
मिठो हुन्छ न।
टेस्ट आउँछ नि। कुकुरको गुगुलेन्डा।
यो चाहिँ कुरमुरे है, कुरमुरे।
First bite.
तेस्रो चौथो बाइट हो।
म भिडियोमा पुष्पा दिदीको मुखमा यसो गरिदिनु आँटेको देखेको यसो गरेर। ए म त मलाई दिएको जस्तो लाग्यो।
यसो चाहिँ फेरि अर्को चटपटे, यो चटपटे चाहिँ सन्ते बाजेले किनिदिनु भएको हामीलाई। यहाँनिर छ यो चाहिँ कान्छाको, यो चाहिँ हाम्रो तिनजनाको। दुईवटा डिउ, चटपटे र डिउ, चटपटे दुई थाल।
एक्लै ऊ चाहिँ एक्लो ऊ परको चाहिँ
कोदोको रङ कालो भएको नि फेरि। अहिले चाहिँ हामी तल खाजा खाएर फेरि यहाँ आयौँ। यहाँ अघि यो बनाउँदै थियो नि त यिनीहरू, यो चाहिँ भर्खरै बनाएको है, अघि मात्रै।
डल्ली डल्ली
अनि यति बनाइसकेर अनि अहिले चाहिँ हामी चारैजना छौँ।
यो
अघि तल खाजा खायौँ, तल खाजा खाएर फेरि बाजेले पर डिउ चटपटे किनिदिनु भयो। अगाडि आएको कुरा त नखाने कुरा हुँदैन नि, फेरि मेरो अगाडि त जे आए पनि नाइ भन्ने चलन छैन, जति अगाडि पनि। अनि म जस्तै यिनीहरू पनि नाइ त खै भनेन। अनि हाम्रो चिम्टी छ, यो चिम्टी चाहिँ मलाई चाहिँ मन्जुलीले लगाइदिएको, यसलाई चाहिँ कसले लगाइदिएको कोनि।
यहाँ पनि छ। अनि मैले यो मैले
अनि आज चाहिँ यहाँनिर श्रम गरिरहेका थियन् गाउँका मान्छेहरू एक दुईजना, तर उनीहरूको चाहिँ मैले भिडियो बनाइनँ किनकि अलिक लाजुने मान्छेहरू पनि थियो, त्यही भएर म लाजुनेको छेउमा चाहिँ भिडियो बनाउँदिनँ। अनि यसमा यो छ नि, यो जस यसलाई टेबल भन्छ, टेबल होइन कुर्सी भन्छ होला न, यो फलामको कुर्सी। यो कुर्सी चाहिँ दुईवटा चाहिँ एकजना हाम्रो दाजु अनि एकजना भाइ, दुईजनाले एउटा एउटा। यो एउटा कुर्सी, यो एउटा कुर्सी र यो चाहिँ जस्ट उपर अफिस छ, अफिसको ठ्याक्कै अगाडि छ यो एउटा र अनि अर्को यो भयो अफिस जाने बाटो। अनि यो दुईवटा चाहिँ हाम्रो दाजु र भाइले स्कुललाई सहयोग गरेको, स्कुलको नाममा दिएको। अनि यता यता अरू पनि छ होइन, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा रहेछ जम्मा। यो दुईवटा चाहिँ हाम्रो, यो चाहिँ भाइले दाजुले जस्ट नाम पनि छ नि त, अनुसाङ थोप्रा पो,
त्यहाँ उयोमा राखेको
अंसिहाङ थोप्रा। अनि यो भवन चाहिँ पहिला बनाएको होइन, यो आजभन्दा 3 वर्ष अगाडि होला, पहिला चाहिँ थिएन यहाँनिर।
अनि यो पनि भर्खर भर्खर खै यो कहिले बनाएको, त्योभन्दा अलिक अगाडि यो, योभन्दा अलिक पछाडि यो। पहिला हामी पढ्दाखेरि चाहिँ ऊ परको भवन थियो, त्यसमा अफिस थियो। अनि मैले चाहिँ 1 देखि 12 क्लाससम्म चाहिँ यहीँ पढेको हो नि त। उनीहरूले चाहिँ होइन नि फेरि म मात्रै हो स्कुलबाट पढ्ने चाहिँ होइन। अनि आउनु चाहिँ हामी सबैजना आएको थियौँ। किन आएको भन्ने त अघि भनि नै हालेँ। ऊ तल स्कुल ग्राउन्डको छेउमा हाम्रो चौतारा छ, त्यो चौतारा सफा गर्नु आएको। चौतारा सफा गर्ने आएको न्युमा हामीले स्कुल सबै घुम्नु पायौँ, खानु पनि डबल पायौँ। सबैभन्दा ठुलो कुरा मान्छेलाई खानु त हो।
जिउ पनि दुईटा पायौँ। जम्बुको छ त स्मल।
अघि
जम्बु एक त क्या दुइटाको दुईटा
तल नै हामीले चाहिँ खाजा चाहिँ खाएको हो, तर जस्ट यहाँ माथि पनि आएको थियौँ हामी एकछिन। अनि फेरि बाजेले खाजा दिनुभयो, खायौँ। खाएर अब फेरि हामी जाँदैछौँ तल चौतारामा। त्यो हाम्रो पार्टीमा चाहिँ अघि फोहोर थियो, अनि त्यो फोहोर चाहिँ मैले फुपू तल त्यो होटलको फुपूले राख्नु भएको रहेछ त्यो फोहोर चाहिँ उठाइदिनु भनेको थिएँ। अब त्यो उठाउँ, अलिकति उठाउनु भयो होला, अलिकति छ, त्यो उठाएर सफा गरिराखेर जानुपर्ने हुन्छ घर। रात परिसक्यो, अब हामी तल जाने। ठ्याक्कै यहाँनिर छ हाम्रो चौतारा चाहिँ। अघि चाहिँ त्यसको सबैमै थियो होइन, अघि चाहिँ यसको भरि नै थियो। अघि चाहिँ यो भरि नै सुकेर आएको थियो, भरि भन्दा पनि त्यो बेन्चीदेखि पर। अनि अहिले चाहिँ आधी उठाएर आधी रहेछ, अहिले आधी चाहिँ गएर हामी उठाइदिन्छौँ।
यो छ स्क्वायर, यसको भित्र हुनुपर्छ।
अनि सफा गरिराखेर जाने। अनि चाहिँ ग्राउन्ड हो, यो ग्राउन्डमा चाहिँ जहिले सालै पछि फुटबल गेम पनि हुन्छ हाम्रो। अनि यहाँबाट चाहिँ यो चाहिँ अलिक पुरानो भवन रहेछ।
ल के साह्रो कराएको।
जाउँ है अब त। अहिले चाहिँ हामी तल तल आउँदैछौँ होइन। स्कुलको हाम्रो चर्पी चाहिँ यहाँनिर छ।
पहिला त यहाँनिर थिएन चर्पी।
यो त तर धेरै पहिला बनाएको, यो चाहिँ पहिला नै बनाएको रेड क्रसको भवन हो। जस्ट हामी पढ्दा पनि ग्राउन्डभन्दा यता माथि चाहिँ सबै बारेको छ, आउनु मिल्दैन। जस्ट तर गेटमा चाबी छैन, त्यो भएर हामी चाहिँ जान आँटेको तल। तल चाहिँ ग्राउन्ड छ, हाम्रो स्कुलको ग्राउन्ड हो।
यता पो के हौ?
भलिबल पनि त्यहीँ खेल्दो रहेछ आजभोलि चाहिँ। यो चाहिँ हाम्रो ग्राउन्ड हो स्कुलको। स्कुलको ग्राउन्डको बिचमा चाहिँ हाम्रो के छ, पार्टी छ होइन। अनि त्यहाँ छेउमा माइली बोजूको चौतारा पनि छ। यहाँनिर चाहिँ गेट, यहाँदेखि अब स्कुल, तल ग्राउन्ड। हामी फुटबल खेल्ने चाहिँ यहीँ, र सालै पछि दसैँ तिहारमा फुटबल पनि हुन्छ यहाँ हाम्रो ग्राउन्डमा। यसपालि चाहिँ अस्ति नयाँ सालमा भएको थियो, त्यति बेला म पनि खेलेको थिएँ। जस्ट त्यतिखेर म 3 वर्ष पछाडि खेलेको थिएँ फुटबल चाहिँ। यहाँनिर चाहिँ यहाँ के गर्दैछ कन अगाडि अगाडि होइन,
यहाँ चाहिँ हेर्नुहोस् चिम्टी लाग्दैछ।
चिम्टी लाक्क लाक्कै लाक्क लाक्कै छ, लाजले पनि चिम्टी लाक्क लाक्कै छ आज।
मैले लगाएन, मलाई लगाएको
यसले पनि लगाएको छ। माथि अर्कोजनाले हेरौँ त कहाँ कहाँ लगाएको छ नि चिम्टी, भगवान्।
तारेको चाहिँ देखाइदिउँ।
मैले पनि लगाएको छु। अब हामीले सबैभन्दा पहिला तीव्र गतिमा ऊ तल त्यो फोहोर चाहिँ उठाउनु पर्ने हुन्छ चारजनाले, अनि गोल खेल्ने हो एकछिन, अनि चाहिँ घर जाने हो। डिउ धेरै खाएछु, ढाकर आइरहेछ। यो चाहिँ हामीहरू यसरी बढार्दैछौँ यस्तोले, कुचो त छैन नि त, त्यही भएर अरू बेला पनि हामी यसरी नै आएर बढार्थ्यौँ। घरदेखि कुचो ल्याउँदैनौँ, किनभने अब कहिलेकाहीँ आइन्छ, यसरी बढाल्ने अनि फाल्ने। फेरि हाम्रो माइला बाजेको बोजूको चौतारा सफा गरेको कहाँ माथि
बेलुका भनेको म माथिको हो
बरु
यत्रो पानी पर्दैछ, अब कसरी हामी चाहिँ यहाँनिर सफा गरिसकेर पनि सफा छ कि गरिसकेको होइन, तर पानी पर्यो। अहिले चाहिँ पानी हल्का रोक्दैछ यहाँनिर। यो चाहिँ फेरि मैले ल्याएको होइन, यो चाहिँ अघि अशोकले ल्याएको थियो, अनि हामीलाई दिइ पठाएर लानु आँटेको।
बिउ पनि छ हामीसँग।
डिउ पनि डिउ थोरै बाँकी रहेको छ, त्रिपाल लानुपर्ने हुन्छ। अब हाम्रो सफा भएको छ, यो यहाँ बस्तामा उठाएर राखिदिएको छौँ हाम्रो चौतारामा राखेको भो।
यिनीहरू त साह्रै काटाकुटु गर्दा
अनि अब चाहिँ जानुपर्ने हुन्छ हामी घर होइन। अघि त यहाँ क्यामेरामा खै के भएर अँध्यारो आएको थिएछ, पानी पर्दैछ, पानीले क्यामेरामा लाग्दैछ, त्यही भएर अँध्यारो आउँछ।
त्यहाँनिर बिउ रहेछ बाबु
अब चाहिँ घर जाने हामी स्कुललाई छोडेर।
बाई बाई घर दिने नभएपछि
बाई बाई स्कुल। पानी पनि पर्दैछ। अहिले चाहिँ हामी घर फर्किँदैछौँ होइन। साह्रो भयो मलाई चाहिँ उकालो हिँड्नु यस्तो घारीबाट। थसुली, अशोक, कान्छा, कान्छी म। अनि अशोक चाहिँ कहाँदेखि आयो भन्नुहुन्छ होला। अशोक चाहिँ बिहान भन्दा पनि खाना खाएर, अशोक चाहिँ बिहान स्कुलमा आज काम भन्दा पनि श्रम गर्नु आएको थियो। अनि फेरि आज हाम्रो पनि ठ्याक्कै हिजो अस्तिदेखि प्लान बनाएर आएको थियौँ कि स्कुलमा जाने भनेर, अनि हामी पनि ठ्याक्कै आज आएको। अशोक पनि आएर अनि घर फर्किने बेला चाहिँ सँगै फर्केको हामीहरू। सास बढेर सास बढेर होइन
होइन होइन, झुट बोल्छ, झुट बोल्छ पुष्पा खेमसङ।
के
किनभने बुढो हेर्नु मन परेर आएको, तल बुढा हेर्नु मन परेको थियो अरे, अनि त्यहाँदेखि चाहिँ मलाई भेट्न आएको।
के पो भन्छ माथिको कुन बुढा हेर्नु मन परेर आएको म? के पो भन्छ हौ मान्छेहरू? हँ, अबै अबै कसरी हिँड्नु होला यहाँ पानीमा? घर आइपुग्दा चाहिँ यस्तो भइसकेको छु म त। छि, छाता लगेको थियौँ नि त हामी त, बिहान गएको नि त, त्यही भएर पानी पर्न थाल्यो। बिहान पनि पानी परेको थियो, दिउँसो त कस्तो राम्रो घाम लागेको थियो, फेरि पानी पर्न थाल्यो। भर्खर घर आइपुग्यो, कपाल यस्तो भइरहेको छ, म यस्तो भइरहेको छु। अब आगो फुकेर भात पकाएर खानुपर्ने हुन्छ हामीले चाहिँ। अहिले चाहिँ हामी बेलुकी स्कुलमा दिनभरि भुलेर आएर पानी पर्दा लुछुक्कै भएर आएर लुगा फेरेर म चाहिँ यहाँ गहुँको पिठो मुछ्दैछु, किनकि आज हामी गहुँको रोटी खाने सोच गरेर यहाँ म यो मुछ्दैछु।
दाजु बोतल ल्याइदिनु नि।
कान्छीले माथि तरकारी पकाउँदैछ।
बियरको बोतल हौ।
अहिले चाहिँ यहाँनिर मेरो कर्मचारीहरू तीव्र गतिमा काम गर्दैछ। पिरा माथि राखेर नाङ्लो माथि राख्नु आँटेको थियौँ, फेरि नाङ्लोमा असो अप्ठ्यारो भयो, किनकि यो हाम्रो छ नि यो बेल्ने डल्लो हो, यो चाहिँ अशोकले बनाएको हो नि त। अनि अर्को माथिको बेलना चाहिँ खै कहाँ खोज्यौँ खोज्यौँ थिएन। अहिले बेलुकी बनाएको हाम्रो अर्ग्यानिक बाँसको।
कहाँ हाम्रो मैले
अनि दुईजना डल्लो बनाउँदैछ यहाँनिर, अनि उसले यहाँ बेल्दैछ। आफ्नो आफ्नो काम छ नि यहाँ पिरामाथि राखेर है। अनि म यहाँ तेल खराउँदैछु होइन, यसमा तार्ने अनि खाने। होइन, यो पुरी चाहिँ कस्तो खालको भएको हो, हाम्रो गाउँको पुरी हो, तर यो चाहिँ यस्तो के गोलै भएको छ त, गोल। यहाँ पकाउने म यहाँ चाहिँ पकाउँदै निकालेको, यहाँ माथि एउटा गोल पाक्दैछ, यहाँ पकाउँदै निकालेको।
गोलगप्पा।
यहाँ एकजना पिरामाथि बेल्दैछ, ऊ यहाँ थालमा तल बेल्दैछ अर्कोजना, यहाँ एकजना गफ लगाउँदैछ।
पिरा पनि सेतो भइसक्यो दिदी। ए भाउजू बेल बेल।
यहाँ चाहिँ गहुँको रोटी चाहिँ बुवाले यता बसेर खाँदै हुनुहुन्छ, किनकि हामी यहाँ बाहिर सिकुवामै बसेर खान्छौँ नि त। तरकारी चाहिँ आलु र निङ्ग्रेको छ, बेसार हालिदिउँ न, बुवाले बेसार खानुहुन्न र। अनि अब हामी चाहिँ यो चौचौ बफ्याएर पकाएर यसलाई फेरि भुटेर खाने। हाम्रो चाहिँ पुरी यहाँनिर छ, अनि पुरी चौचौ, पुरी चौचौ, किनभने यो चौचौलाई चाहिँ बफ्याएर अनि फेरि भुटेको हो। 5 जनाको भयो यो हाम्रो खाने चाहिँ, एकजना, दुईजना, तिनजना, म एकजना भयो, एकजना तालामा चाहिँ खानु बोलाउनु पर्छ। अनि दुईजनालाई खाइसकेको, अब हाम्रो पालो। लु खाउँ। खाएको चाहिँ भिडियो बनाएन, खाइसकेर पनि दुईजना चाहिँ यहाँनिर धन्दा मोल्दैछ है, होइन?
हजुर।
एकजना मस्काउने, एकजना धुने, मेरो चाहिँ फाल्टै काम थियो। अनि यसको काम चाहिँ घर बढाल्ने, तर धुवायो है दाउरा सुकाएको हाम्रो।